गरेर बोल्नु भनेको, पाला गरेर बोल्नु मैले खोजेको कुरा के।
तपाईँ चाहिँ को हो?
विकास किन भएन सर भन्दाखेरि अनि सिफारिस ल्याएर दियो भने यहाँ हर्केसँग माग्नु जा। उहाँहरू सबै खावावादी र भरुवावादीदेखि यो संसारमा पुरानो पार्टी भन्ने केही रहन्छ भन्ने मैले प्रश्न गर्न चाहन्छु र प्रश्न गर्छु। किनभने त्यतिभन्दा मलाई कसैले मार्छन् भने म मर्न तयार छु, तर इमान्दारी भएर मर्न चाहन्छु, त्यो त छैन। त्यसले पाइप तान्नु भयो, त्यसले भन्दा हुन्छ, अनि हातमा कालो पट्टी बाँध्नु, विरोध गर्नु, वाटरमा जानु, त्यो पनि हो। अहिले उहाँ नभइकन यहाँ चाहिँ दिनको चाहिँ सयौँ ट्याङ्कीले पनि अपुग्थ्यो पानी भन्ने। अहिले तपाईँको ट्याङ्की चाहिँ 24 घन्टा पानी आउँछ, प्रत्येकको घरमा गएर चेक गर्न सक्नुहुन्छ पुरा धरानमा। भनेपछि के यो वार्डका अध्यक्षहरूलाई यसले आँखा जलेको गर्नुपर्ने रहेछ, कसरी हर्केले गरेको त त्यो नराम्रो रहेछ भन्ने कि राम्रो रहेछ है भनेर त्यस अनुसार साथ दिने हो। हामी साथ दिनु त कता हो कता, उल्टो खुट्टा तान्ने, अनि काठमाडौँ जाने, अनि त्यहाँबाट तम्बरको पानी चाहिँ ड्रिलिङ गरेर ल्याउने, त्यो चाहिँ सम्भव? हर्के सामानले बरु चाहिँ नि 1-2 अरब खर्च होला, कोसीदेखि ल्याउँ भन्दाखेरि त्यसको लागि चाहिँ हुँदैन भने खुट्टा तान्नु खोज्ने। भनेपछि यहाँ चाहिँ कति साह्रो विकास गर्नु हुँदो रहेछ। अब भोलिका दिनमा यो चाहिँ नि बजेट खाने, भ्रष्टाचार गर्ने यताउता त धरानमा त 100% सक्दै सक्दैन। हामी हर्क साम्पाङले दिनु नै हुन्न। हर्क साम्पाङको पछाडि अल धरान जिन्दाबाद छ। र अरू पनि तपाईँको 77 जिल्लामा मैले त भनिसकेको छु, हर्क साम्पाङ जन्मिनुपर्छ अनि नेपाल सुध्रिन्छ। नत्र भने नेपाल लेख्ने नभएको नअट्ने देशलाई अहिले नेपा मात्रै छ ल भन्ने लगिसकेको छ, छ कि छैन भन्ने कुरो यहाँहरूले प्रश्न हेर्नु ल।
म एउटा कुरा जोड्न चाहन्छु ल, होइन, अघि उहाँ त्यो सदस्यले के भन्नुभयो भने बजेट नछुटे पनि वडा अध्यक्षको आफ्नो गोजीबाट होइन विकासको लागि गरिराख्नु भएको छ भन्नुभयो क्या। तर उहाँको गोजीबाट ल्याउनको लागि उहाँको व्यवसाय व्यापार चाहिँ के छ त्यो पनि खुलस्त गर्नु पऱ्यो नि।
हजुरको पनि परिचय दिनु न त।
म ललित राई,
ललित राई। जुन अघि सदस्य कसले भन्नुभयो तपाईँले?
मनिष हो कि कसले
कार्यवाहक अध्यक्ष
ए जस्तै नि तपाईँ
अनि त्यस्तो भन्नुभयो त आफ्नो गोजीबाट पनि उयो गर्नुभएको छ भने क्या, तर उसको गोजीबाट गर्ने आय स्रोत चाहिँ कहाँबाट आयो क्या?
उसको त क्यापेसिटी छैन, फोकट
व्यवसाय व्यापार के छ, कहिलेदेखि गरेको त्यो व्यवसाय हो त्यो नि खुलस्त गर्नु पर्यो।
त्यो तपाईँहरूकै यो जायज काम छ, जायज माग छ। एउटा जायज माग भनेको एउटा विकासको निर्माणमा त्यो सही कुरो छ। 41 जना तपाईँहरू आउनुभएको थियो, तर फेरि मङ्गलबार यति 41 जना आउनु पर्दैन के।
पर्दैन, हामी आउँछौँ पनि त भनेको छैन।
त्यो त 2-4 जना 4-5 जना आउने, त्यति बेला अध्यक्ष आएन भने त्यति
बुझेर चित्त बुझ्दैन त आइहाल्छ नि। स्वतन्त्र लोकतन्त्र के को लागि हो?
उल्टा कुरो गर्नु त कति हुन्छ हुन्छ नि है।
स्वतन्त्र लोकतन्त्र तपाईँले नि हामीसँगै जानुभयो अघि त्यो सबै उयो सल्लाह गरेर, तर तपाईँले त्यहाँ आफ्नो कुरा राख्नु पनि रोक्नु हुँदै थियो क्या, है
बेला त्यही त हो,
हो त्यस्तो ठिक हो, यसरी
आइरहेछ।
मैले
बुझ्नु
तर अहिले उहाँले बोलिराख्नुहुन्छ, तपाईँले उहाँलाई रोकिरहेको,
उनीहरूलाई रोकेको, मैले उनीहरूलाई मनिषलाई बोल्नु दिएन नि त मैले। उठे बोलेको हो, त्यही त, त्यही त।
तपाईँले त्यहाँ भिडियो गरेको होला। अनि त्यसो म देखिरहेको छु, मैले पनि भिडियो गरेको छु।
अनि त्यहाँबाट अनि मैले
सँगै गएर सल्लाह गरेर मिलेर गएर तपाईँले उहाँलाई रोक्ने मलाई रोक्ने बोल्नु, आफ्नो कुरा खोल्नु पाउँदिनँ।
होइन एकछिन पाला गरेर बोल्नु भनेको, पाला गरेर बोल्नु मैले खोजेको कुरा के।
तपाईँ चाहिँ को हो?
यसो सुन्नु न, तपाईँ पाला गरेर सुन्नु भनेको त्यो आवेशमा आएर त्यो कहिले विकास हुँदैन नि त।
होइन, आवेश होइन।
किन अध्यक्ष छैन? अध्यक्ष नभएपछि अध्यक्ष भयो त अब कुरो सबैले बोलिन्थ्यो, राखी कुरो राखिन्थ्यो।
हेर्नु कि
त्यस कारण तपाईँहरूको कुरो जायज छ। मैले त्यहाँ तपाईँको के अरे परिपत्रमा मैले स्वीकृत गरेको छु। मेरो त्यहाँ भोलि पढेर सुनाउँछ, सुनाएपछि भोलि गर्दा अब बा यसले पो उठाएर ल्यायो कि भन्ने कुरो अवस्था हुन्छ कि त्यहाँ। त्यो चाहिँ नहोस् होइन। तपाईँहरूको जायज कुरोमा
कुनै पनि कुरो कट गर्नु हुँदैन है। कट गरेको थाहा भएन।
यो।
म पत्रकारलाई पनि एकदम प्रष्ट व्यक्ति, म त जति बाहिर कालो छु नि भित्र त्यति सफा छु फेरि।
एकजना बोल्दा भइहाल्छ नि,
अब 65 वर्षमा हिँड्दैछु। अब अन्य अत्याचारको लागि चाहिँ स्वतन्त्रसँग लागेर ज्यान दिलो दिएर सबैले एकता गरेर अब हामी भिड्नेवाला छौँ। देश यो 77 जिल्लामा अब हर्के नजन्मिकन देशको उन्नति प्रगति हुँदैन।
भोलि के तपाईँहरू चाहिँ घरमा मात्रै बस्ने हो कि कुर्सीमा जे पनि मन लाग्यो चिप्किएर बस्ने हो?
भ्रष्टाचार रोक्छु भन्छ, हर्केले सुरु गरेको छ भ्रष्टाचार कसरी रोकिन्छ र देशको उन्नति प्रगति सुरु गरेको छ, विकास कसरी हुन्छ हर्के साम्पाङले गरेको छ।
होइन, मलाई चित्त बुझेन नि त यो कुरो त।
हर्के मेरो बाउ पनि होइन, आमा पनि होइन, मेरो जाति पनि होइन, तर मानवताको नाताले ऊ जस्तो जन्मिने नेपालमा मात्रै नभएर विश्वमा छैन। लु यो ठोकुवा गर्छु, लेखेर राख्नु।
ए मै हिजो
अब यहाँ प्रत्येक बिचमा धरान भनेको हर्के साम्पाङ हो। अब कोही पनि आज हामी प्रतिकार गर्न तयार छौँ, हर्के साम्पाङ होइन, उसको पछि हामी छौँ। ल कोही रिस छ कोही छ भने आउँदा हुन्छ। र त्यस अनुसार यहाँ सबैलाई विनम्र अनुरोध, सो 77 जिल्लामा अब हामी सबैले हिजोका दिनकाहरूलाई छाडेर अब नयाँ परिवर्तन हामीले गर्नु अति आवश्यक छ। यो सबैलाई विनम्र अनुरोध गरेँ, किनभने हाम्रो त अहिलेका पुराना पार्टी त गोजी भर्नु, नातेदारलाई भर्नु, कृपेवादलाई भर्नु, अनि हितेरी मितेरलाई भर्नु, देश विदेशमा जानु पठाउनु, यही मात्रै विकल्प छ, अरू देखिएको छैन। अब जनता अगाएर वाक्क बेक्क भइसकेका छन्।
मर्नु तयार छन्, तर यिनीहरूको चाहिँ षड्यन्त्र छलछलमा लाग्नेवाला छैन। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु र यहाँहरू सबैलाई बिदा हुनुहोस्।
मनिष यहाँ आउनु, गोमरीजी एकछिन बस्नु तपाईँ। यहाँ तपाईँहरूको 3 दिनको अल्टिमेटम छ। उहाँले दर्ता गर्ने उहाँ दुईजनाको काम हो। उहाँ
दर्ता नम्बर कति भन्नु?
मेरो कुरो सुन्नु, कारोबार अध्यक्ष उहाँ हुनुहुन्छ। अब 3 दिनको अल्टिमेट तपाईँले दिनुभएको छ। मङ्गलबारको 10 गते जानकारी छ, ठ्याक्कै 4-5 जना आउने अनि त्यो अध्यक्षसँग कुरो राख्ने
4-5 जना होइन, म एक्लै पनि आउँछु, कोही एक्लै आउँछ, तर सही भएन भने अनि के हुन्छ, म जिम्मेवारी लिन्न, अनि वार्डले नै जिम्मा लिन्छ है फेरि त्यसको लागि चाहिँ सावधान रहनु।
यहाँको गुनासो के हो होइन, उहाँ गुनासो के हो?
3 दिनभित्रमा होइन, हामी बोलाएको
कोही भरौटे सरौटे छ भने किनेर राख्नु हो भने राख्दा हुन्छ।
अब तपाईँहरू पनि एउटा कारोबार अध्यक्षले भन्ने कुरो केही छैन, एउटा जानकारी दिएको मात्रै हो। तपाईँहरू रिसिभी नगर्नु, त्यो अन्यथा नठान्नु होला,
कसरी
नठान्नु होला। किनभने अब अध्यक्षलाई सजग गराउने काम हो।
उहाँले मैले
तपाईँले अध्यक्षलाई भन्नुपर्छ, जुनै कुरो जे पनि उहाँ अध्यक्ष काम हो
अनि थाहा थियो नि त उहाँलाई यो छ भनेर उहाँले बाहना बनाएर उहाँ जस्तो ढाँट्ने छल्लो कपट गर्ने मान्छे छैन नेपालमा। ल मलाई थाहा छैन अध्यक्ष कस्तो छ भने
होइन।
सदस्य उहाँले
आजदेखि 63 सालदेखि उहाँलाई 63 साल म कार्यालय सचिवदेखि बनेर उहाँको इतिश्री जान्दछु। उहाँले छक्याउनु भने कति सहनु, कति ढाँट्ने छलकपट गर्ने, यस्तै तरिकाले चल्छ।
त्यो कुरो ठिक छ, ल ठिक छ, ठिक छ।
तपाईँहरूको यो सम्बोधन गर्छौँ होइन।
म चाहिँ त्यति बेला तपाईँ नि
अब दिन आउँछ, अब दिन आउँछ, असत्य अब कहाँबाट जान्छ, सत्यता कसरी आउँछ?
तपाईँ आज कार्यवाहक अध्यक्षमा हुनुहुन्छ होइन?
तपाईँ पर्सि मङ्गलबार 10 गते 10 बजे ठ्याक्कै यहाँ त्यो कुरो
कति दिन भयो तपाईँ कार्यवाहक अध्यक्ष बस्नुभएको?
म 5 दिन भयो होला।
कहाँ हुनुहुन्छ अध्यक्ष?
अझ बाहिर हुनुहुन्छ उहाँ, कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यो सबै कुरा हामीलाई जानकारी हुँदैन।
कहाँ हुनुहुन्छ एक्ज्याक्ट भन्नुहोस् न। कार्यवाहक अध्यक्ष तपाईँ हो, उहाँको बारेमा जानकारी तपाईँलाई हुनुपर्ने हो नि त।
अध्यक्षज्यूको नम्बर त्यहाँ छ, फोन गरेर तपाईँले बुझ्नु कहाँ हुनुहुन्छ होइन।
कहाँ जान्छु भनेर चाहिँ जानुभएको हो, त्यो त होला नि त।
ऊ बिदामा बिरामी हुन्छ भनेर जानुभयो, हस्पिटल जान्छु भनेर।
अनि अघि भर्खरै भन्नुभयो एमालेको बहुमत छ, हामी नबस्दैमा बैठक नबस्ने।
अनि कार्यपालिकामा कसको बहुमत छ त?
एकछिन एकछिन म सोध्दैछु, उहाँहरूको बहुमत छ भनेर उनीहरू नबस्दाखेरि मात्र बैठक बहिष्कार हुने हो भन्नुभयो। तर उहाँ यहाँ 17 नम्बरको वडा अध्यक्ष त्यहाँको प्रवक्ता पनि हुनुहुन्छ होइन?
प्रवक्ता हो,
यदि प्रवक्ता नजाने हो भने कार्यपालिका बैठक कसरी बस्छ?
बैठक बस्छ। प्रवक्ता नगए पनि बैठक हुन्छ। कार्यपालिका बहुमत पुग्यो भने प्रवक्ता नगए पनि बैठक बस्छ।
उहाँ त एउटा वडा अध्यक्ष मात्र होइन नि त, एउटा पार्टीको नेतृत्व मात्र होइन नि त, एउटा प्रवक्ता पनि हो त।
प्रवक्ता भनेको त्यहाँको एउटा उहाँहरूको निर्णय सुनाउने भएर उहाँले अगाडि बोल्नुहुन्छ अध्यक्षज्यूले।
तर प्रवक्ताको भूमिका अहिलेसम्म निभाउनु भएको छ त उहाँले?
प्रवक्ताको काम त्यति हो, बोलेर उहाँ अगाडि हाइलाइट हुनुभएको हो। तर प्रवक्ता नगए पनि बैठक बस्छ, अरू अरू कार्यपालिका सदस्य आए पनि बैठक बस्छ।
त्यस्तै सोच्ने होला नि त, सबैले त्यसरी नै सोच्ने होला नि त। अब म नजाँदा पनि अर्कोले बस्छ भन्ने होला।
अब त्यो त अरूको कुरा हामीलाई थाहा हुँदैन होइन, हामीले यति बुझेको छौँ।
टिएलवाला एक दिन बोलाउनु भएको छ भनेर सोध्नु त के जवाब दिनु हुँदो रहेछ उहाँ?
टिएलओलाई किन बोलाएको थिएन?
41वटा टिएलवाला बोलाउनु छ, तपाईँहरूको बजेटको बेला सुन्नुपर्छ पर्दैन टिएलवाले
टिएलओलाई किन बोलाएको थिएन? हरेक कुरामा टिएलओलाई बोलाएर हामीले काम गरिरहेको छौँ, तपाईँले किन बोलाएको थिएन?
बोलाएछ।
काम अब काम सुचारू गर्नु है, त्यस्तो भयो होला, त्यो ठिकै छ।
म
ल भयो, यहाँ अब सेवाग्राहीहरू आउनुभएको छ, तपाईँहरूले पनि यहाँ सेवाग्राहीहरूलाई डिस्टर्ब नगरिदिनु होला।
पर्सि तपाईँले यहाँ सुन्नु नि, मङ्गलबार
चुपचाप बोलाए,
हामीलाई तपाईँहरूको ज्ञापन पत्र
सुन्नु, अध्यक्षलाई नि
घरमा केटाकेटी जस्तो गर्नु,
दिइसक्नुभयो होइन।
सुन्नु, अध्यक्षलाई मङ्गलबार 10 गते 10 बजी बोलाउनु ठ्याक्कै।
स्वास्नी जस्तो कति सहने यार,
हामीले, मैले अघि
त्यति
कतिवटा कुरा।
सम्झना गरेको थिएँ, हामी बोलाउँछौँ, कतिवटाले बोलाउनु पर्छ, कसरी गराउनु पर्छ हामी गर्छौँ भनिसके त।
बेला हामी म पनि आउला, त्यति बेला आएर कुरो राख्नु है, 10 बजी पर्सि। तपाईँलाई धन्यवाद।
ल त्यही पत्रकार मित्र।
मुद्दाले झमेला दिइरहेछ कि दुःख दिइरहेछ कि के छ?
झमेला त झमेला छ त। यो अब यतिखेर मैले सेवाग्राहीको कुरा सुन्नुपर्नेमा होइन, यहाँ अब उच्च अदालतमा आइराख्नु परेको छ होइन। अनि त्यसले गर्दा मैले भनेको अघि बिहान भने पनि क्या, बरु चित्त बुझ्दैन भने फाइट खेलौँ न होइन, अर्का साम्पाङसँग चित्त बुझ्दैन भने ओपन ओपन एकचोटि भिडिदिउँ क्या। तर दुई दुईजना तिन तिनजना ग्याङ फाइट चाहिँ होइन, सिङ्गल चाहिँ आउनुपर्छ, म भिडिदिन्छु फेरि होइन। त्यता जाउँ न बरु, के मुद्दा लगाइराख्ने, कमजोर मान्छेले गर्ने कुरा हो नि त होइन र। मुद्दा लगाएको छ के लगाएको छ होइन, म चाहिँ त्यो भन्छु क्या, साह्रै चित्त बुझ्दैन म आइज खेलौँ भनेर भन्छ भने खेलिदिन्छु म ओपन। अब यही बोल्नु पऱ्यो क्या मैले त, नत्र भने हप्तामा 3टा मुद्दा आउँछ अनि के गर्दै बस्ने म चाहिँ? मेरो कार्यकाल चाहिँ मुद्दा मात्रै तपाईँको प्रतिवाद गर्दै बस्ने हो त। म कसैलाई पनि मुद्दा लाउँदिनँ है, माफी मिना दिएर चाहिँ नि बढ्नुपर्छ जीवनमा भन्ने खालको मान्छे पनि हो म चाहिँ। तर मलाई मै जस्तो मान्छेलाई चाहिँ होइन, जो चाहिँ तपाईँको देशको चाहिँ नि होइन लागि सोचिरहन्छ, त्यस्तो मान्छेलाई चाहिँ मुद्दा लगाएको छ, मुद्दा लगाएको छ, काँडै काँडा। बरु त्यसले त्योभन्दा बरु कसको चित्त बुझ्दैन भिडिदिउँ क्या एकचोटि, तर दुई तिनजनासँग चाहिँ एकैचोटि सक्दिनँ, सिङ्गल चाहिँ म भिडिदिन्छु।
त्यो त कानुन विपरीत होला नि त।
कानुन विपरीत, अब कानुन विपरीत त कानुन विपरीतै त हो त, साह्रै चित्त बुझ्दैन भने के चाहिँ गर्नु त, कति चाहिँ मुद्दा लाउनु त लुकेर यार।
हजुर।
साहस हुने मान्छे चाहिँ पाखुरामा चाहिँ पाखुरा सुर्काएर आउनु पनि पर्छ क्या, होइन? बा त्यो पो हो कि चाहेको भन्छु, होइन?
ए, तपाईँले चाहेको चाहिँ होइन।
हेल्दी नै नि त। मैले चाहेको त कहाँ हो त, मैले त विकास चाहन्छु नि हो। सबैलाई चाहिँ नि मिलेर जाउँ होइन, काम गरौँ भनेर यत्रो चाहिँ नि तपाईँको यो कोकामा मात्रै मैले चाहिँ नि कति लाख मान्छेलाई त पाइप तान्न लगाएँ होला।
कति
त्यो लेभलमा मोटिभेसन गर्ने मान्छे हो नि म त।
रेकर्ड छ त्यसको कतिजना आयो?
कति आयो?